नमस्कार साथीहरू, नेप्से डेली मार्केट अपडेट लिएर आइसकेको छु। आज साताको पहिलो कारोबार दिन आइतबार मङ्सिर 14 गते 2082 साल। आज भने नेप्से 26.51 अङ्कले घटेर 2649.52 बिन्दुमा रोकिएको छ। इन्ट्राडे ग्राफ अनुसार हेर्ने हो भने बजारमा सुरुमा अलिअलि केही सम्हालिने प्रयास, वृद्धिको प्रयास जस्तो देखिएको थियो। 12:30 बजेसम्म हामी 2690को आसपासमा थियौँ। 2700 ब्रेकआउट गर्ने तर्खरमा बजार थियो होइन। यो बलियो रेसिस्टेन्स जुन च्यानलको चर्चा गर्दै थियौँ, जुन यो हामीले ट्रेन्ड लाइनको इन्टरसेक्सनको एरियाको चर्चा गरेका थियौँ, 2700 2690देखि 2710को एरिया, यही बिचबाट बजारले आज स्लाइटली केही रिजेक्सन देखाएको अवस्था छ। तर मेन इम्पोर्टेन्ट कुरा के हो भने गिरावट हुन थालेपछि चाहिँ एकदमै एग्रेसिभली फल आज भएको छ। कुनै पनि सम्हालिएन। जब 12:30 बजे विशेष गरी 12:40देखि गिरावट सुरु भयो, त्यसपछि गिरावट थामिएको अवस्थै देखिएन। भनेको एग्रेसिभ सेलिङ लगानीकर्ताहरूमा एक लेभलको अब प्यानिक साइकल चाहिँ सुरु हुन सक्छ। एक लगानीकर्ताहरू मौद्रिक नीतिको पर्खाइमा पनि छन् होइन। अस्ति शुक्रबार आएन, अब मौद्रिक नीतिमा के खालको परिवर्तन हुन्छन् त्यो पनि धेरैजनाको वेटिङमा, तर एकदमै ठुलो परिवर्तन हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन, किनभने भइ नै सकेको छ सकारात्मक होइन। योभन्दा अघिल्लो पनि पटक पनि हामीले देख्यौँ, तर त्यसको प्रपर बजारमा इम्प्लिमेन्टेसन स्टक मार्केटमा चाहिँ हामीले बजारमा लगानीकर्ताको सेन्टिमेन्टमा चाहिँ त्यसको डाइरेक्ट इम्प्याक्ट देखेनौँ। अलिकति बिस्तारै प्रभाव देखिएला, किनभने अहिले हामी राजनीतिक माहौलको उतार चढावमा अथवा जेनजी आन्दोलन पछिको एउटा नसुध्रिसकेको वातावरणमै छौँ। त्यो रिजनले गर्दाखेरि त्यो अलिकति दबिएको मात्रै हो, यसको रिजल्ट त आइ नै हाल्छ, तर अहिलेसम्म रिजल्ट देखिएको छैन। सो यसलाई नै आधार मानेर त्यस्तो ठुलो चेन्ज हुन्छ जस्तो त लाग्दैन मोनिटरी पोलिसीमा। त्यही पनि होइन लगानीकर्ताहरू अलिकति पर्खाइमा रहेको अवस्था छ र त्यसको पनि प्रभाव मान्न सक्यो। अहिले अब किन रिस्क लिने, रेसिस्टेन्समा छ सेल गरौँ, अलिकति सकारात्मक आउँछ भने फेरि इन्ट्री गरौँला, यो खालको स्ट्राटेजी भएको पनि हुनसक्छ लगानीकर्ताको। तर अहिले नै डराइहाल्ने बेला पनि देखिँदैन। अब इन्ट्राडेको गिरावटको पछिल्लो होइन गिरावट सेकेन्डरी डिस्ट्रिब्युसन हेर्ने भने अलिकति प्यानिकनेस त देखाउँछ, तर पनि एउटा बलियो सपोर्टमै अझै हामी छौँ, त्यो हिसाबले चाहिँ डराइहाल्नुपर्ने अवस्था छैन। 2630सम्म हामी वेट एन्ड वाच नै गर्न सक्छौँ होइन, एग्रेसिभ सेलिङ होइन भने। अब एग्रेसिभ सेलरहरूको लागि त अलिकति रिजेक्सन आउने बित्तिकै होइन यहाँनिर सेल सिग्नल त आइ नै सकिया हो। लगभग हाम्रो 1:30 बजेतिर त होल्ड गरेर बसेका छौँ भने 2630सम्म पर्खिन पनि सकियो भने हल्का स्पाइकमा सेलिङको लागि अवसर पनि हेर्न सकिन्छ। प्राइस एक्सनबाट यस्तो देखिन्छ। अब टेक्निकल्ली के कस्तो सिनेरियो छ, अहिलेको माहौल हेर्दै गर्दा हामीले के स्ट्राटेजी बनाउन सक्छौँ सबै चर्चा गर्छौँ। पहिला चाहिँ नेप्सेको समरीतर्फै अगाडि बढिहालौँ। लगभग 7 अर्बको आज कारोबार भएको छ भने 1 करोड 57 लाख किता सेयर कारोबार भएका छन्। 45वटा कम्पनीका लगानीकर्ताले कमाएका छन्। त्यसमा पनि पर्सेन्टेजको हिसाबले हेर्ने हो भने सागर डिस्टिलरी भयो, त्यसै गरी झापा एनर्जी, एसएआइएल, स्वस्तिक, हिमस्टार, टिटिएल यी कम्पनीमा सर्वाधिक वृद्धि भएको छ र 211वटा कम्पनीका लगानीकर्ताले आज गुमाएका छन्। त्यसमा पनि Joshi hydro, HDHBC, SCSC, HHL, ESPL, PMHPL यी कम्पनीमा सर्वाधिक फल छ र एउटा मात्रै कम्पनी आज अनचेन्जमा रहेको छ, एमएलभिएस मनुषी लघुवित्त। टर्नओभरको हिसाबले हेर्ने भने एचआरएलमा सर्वाधिक टर्नओभरसहित कारोबार भएको छ। त्यसै गरी जोशी, जेभिएल, एनआरएन, एनएलआइसी। भोल्युमको हिसाबले हेर्ने हो भने जोशी, एनजिपिएल, जिभिएल, निफ्रामा सर्वाधिक भोल्युम छ र ट्रान्ज्याक्सनको हिसाबले बन्दीपुर, जोशी, एचबिएल, डिएचइएल, टिटिएल यी कम्पनीमा आज सर्वाधिक ट्रान्ज्याक्सन देखिन्छ। लगभग 84,000 ट्रान्ज्याक्सन भएको छ भने 342वटा स्क्रिप्टको कारोबार भएको छ। ओभरअलमा बजारको समरी भनेको चाहिँ बजारले रेसिस्टेन्सलाई रियाक्सन दिएको अवस्था छ, रेसिस्टेन्समा लगानीकर्ताले प्रफिट बुकिङ गरेको अवस्था छ भनेर बुझ्न सकिन्छ आजको कन्क्लुजनको लागि। डराउने बेला हो त भन्दा डराउने बेला चाहिँ होइन, तर सतर्क हुने बेला चाहिँ हो, यसरी बुझ्न पर्यो है त। ल ठिक छ, अब नयाँ पिभट पनि आउँछ होइन भोलि त, त्यसपछि हामी डिटेलमा अझ पिभटबाट पनि के छ, जस्तो अहिलेसम्मको पिभट हेर्ने हो भने चाहिँ हाम्रो ठ्याक्कै आज हेर्ने हो भने R1लाई चाहिँ टेस्ट गरेर तलतिर झरेको अवस्था देखियो। पी पोइन्टको ब्रेकआउट पछि R1को ब्रेकआउट हुन्छ भने चाहिँ हामीले R2सम्मको 2800सम्मको टार्गेटको चर्चा गरेका थियौँ। यो इन्टरसेक्सनको पोइन्ट ब्रेकआउट हुन्छ भने त बजारले एकदम राम्रो र्याली नै समाउने हो, तर तत्काल देखिएन। भोल्युम राम्रो थियो, माहौल राम्रो थियो, सेन्टिमेन्ट राम्रो थियो, तर 3 दिनदेखि नै बढी त्यो खालको बनिरहेको अवस्था थिएन। तर डराउनु पर्ने अवस्था पनि छैन है। फेरि यो भनेको चाहिँ ओहो अब बजार के हो त, पुरै इन्गल्फ गरिदिएको छ, 3 दिनलाई नै इन्गल्फ गरिदिएको छ, पुरै नेगेटिभ हो त भन्दा त्यस्तो चाहिँ होइन। सामान्य रूपले नै आजको बजारलाई हामीले लिन सक्छौँ। एउटा गिरावट आउन पर्ने, गिरावट देखिने अपेक्षित स्थानमा अलिकति गिरावट भएको छ, त्यो हिसाबले मात्रै हेर्न पर्यो। नेचर चाहिँ अलिकति एग्रेसिभ भयो, त्यति मात्रै फरक कुरा हो। ल ठिक छ, त्यसो भए एकचोटि हामी टेक्निकल चार्टतर्फ अगाडि बढिहालौँ। टेक्निकल्ली चाहिँ के छ त बजारमा आजको गिरावटलाई होइन मेजर गर्दै गर्दाखेरि चाहिँ सेलिङको सिनारियो देखिन्छ कि देखिँदैन, त्यसको लागि सबभन्दा पहिला हामी आरएसआई हेरिहालौँ। आरएसआई चाहिँ स्लाइटली गिरावट भएर 57को बिन्दुमा झरेको छ। अघिल्लो यो हाईसम्म हामीले वेट गर्न सक्छौँ भनेको 51सम्म हामीले पर्खिँदाखेरि पनि त्यस्तो इन्भ्यालिड हुँदैन है। टेक्निकल्ली हेर्ने हो भने चाहिँ आरएसआईको 50को बिन्दुसम्म हामीले पर्खिन सक्छौँ अथवा अघिल्लो हाईसम्म। अहिलेको फल एकदमै सामान्य रियाक्सन मात्रै भनेर बुझ्न सकिन्छ आरएसआईबाट पनि। त्यसै गरी एकचोटि यहाँनिर लोड आउट गरिहालौँ, ल ठिकै छ, यहीँबाट हेरौँ। र बुलिङ्गर ब्यान्डमा पनि के छ आज हेर्ने हो भने अप्पर ब्यान्डलाई हल्का छोडेको इन्डिकेसन हामीले हिजो अस्ति चर्चा गरेका थियौँ। यदि बुलिङ्गर ब्यान्डलाई छोडेको कन्फर्मेसन आउँछ भने सेल गर्ने हो, छोड्ने दिनमै चाहिँ होइन भनेर। अब आज सेल गरेका छैनौँ भने भोलिको दिन हाम्रो लागि इम्पोर्टेन्ट, अलिकति पेनिट्रेसन गरेर 2630को एरियातिर सम्हालिने सम्भावना छ। सम्हालिएन तलतिरै झऱ्यो भने छोडेको कन्फर्मेसन हामीले भोलि पाउँछौँ होइन, लगभग कन्फर्मेसन देखिन्छ भने स्टप लस गर्नु पऱ्यो अथवा प्रफिट बुकिङ अथवा जे हो सेल गर्नु पऱ्यो, त्यो हिसाबले हामीले हेर्न पर्ने हुन्छ। बुलिङ्गर ब्यान्डबाट अलिकति सतर्क है, भोलि अलिकति चढाएको हुनु पऱ्यो भन्ने खालको इन्डिकेसन चाहिँ प्रष्ट रूपमा हामीले देख्न सकिन्छ। त्यसै गरी एक्चुअली सुपर ट्रेन्डमा के छ त अहिलेको अवस्था, होरिजेन्टल बनेको हो त भन्ने हो भने 10/3 चाहिँ होरिजेन्टल बनेको छ भनेको हामीलाई सर्ट टर्मको लागि, सर्ट टर्म भन्नाले पनि अहिले तत्कालको लागि चाहिँ जुन एग्रेसिभली हामीले वृद्धि देखिरहेका थियौँ त्यो चाहिँ पज भएको छ, स्ट्रेन्थ अलिकति कमजोर भएको छ भन्ने खालको सिनेरियो देखियो। यो भनेको बेच्नको लागि तयारी अवस्थामा रहने भन्ने खालको इन्डिकेसन। 10/2 हेर्छौँ हामीले डाइरेक्ट डिसिजन मेकिङको लागि चाहिँ, र यसमा पनि हाम्रो होरिजेन्टल नै फर्मेसन भएको छ भनेको अल्टिमेटली सेलिङको सिनेरियो, सेलिङको इन्डिकेसन चाहिँ अर्ली सेल सिग्नल चाहिँ जेनेरेट भएको अवस्था छ। एकचोटि मोमेन्टम पनि चेकआउट गरौँ। आज लाइट ग्रिन त फर्मेसन भएको छैन हिस्टोग्राममा, हेर्ने हो भने नभन्दै हिस्टोग्राममा पनि आज लाइट ग्रिन क्यान्डल फर्मेसन भएको छ। यो सकारात्मक इन्डिकेसन होइन र लाइट ग्रिन मात्रै होइन, हिस्टोग्राममा बनेको क्यान्डलको साइज पनि श्रिङ्क भएको अवस्था छ। यसले चाहिँ मोमेन्टममा अलिकति एग्रेसिभ नै फल भएको भन्ने खालको इन्डिकेसन, किनभने इन्ट्राडेको पनि म्याक्सिमम अफ the time नै आज गिरावट भयो अनि भोल्युम पनि एग्रेसिभ छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ होइन एमएससीडीबाट पनि आज अर्ली सेल सिग्नलको सुरुवाती इन्डिकेसन चाहिँ हामीले पाउन सक्छौँ। तर हाम्रो जुन इन्डिकेटर हो, मुख्य इन्डिकेटर जुन हामीले सेलिङको लागि हेर्छौँ एमए, त्यसमा के छ त सिनेरियो, ब्रेकडाउन दिएको हो त भन्ने भने 9 डेजमा छैन भनेको अलिकति वेट गर्ने हो भने कन्फर्मेसन वेट गर्नेहरूका लागि अहिलेसम्म सेल सिग्नल छैन। तर एकदमै एग्रेसिभली एकदमै सर्ट टर्मबाट हेर्ने हो भने चाहिँ हाम्रो सेल सिग्नल जेनेरेट भइसकेको छ र अब त राम्रै होइन डिस्टेन्ससहित नै ब्रेकआउट पनि दिइसकेको छ। लगभग 10 अङ्क जतिको पेनिट्रेसन आज भइसकेको छ यो ब्रेकडाउन पछि पनि। त्यो हिसाबले चाहिँ एमएबाट हाम्रो सेल सिग्नल जेनेरेट भएको अवस्था हामीले देख्न सक्छौँ। भोलिको दिनमा सेलिङको अपर्च्युनिटी हामीले पाउन सक्ने सम्भावना बढी देखियो है, त्यो हिसाबले हेर्नु पर्यो। एमएबाट चाहिँ अर्ली सेल सिग्नल जेनेरेट भएको छ। ल अब अर्को भनेको यससँग कम्बिनेसनमा हेर्ने भनेको हाइकेनेसी हो र हाइकेनेसीमा चाहिँ अहिलेसम्म नेगेटिभ क्यान्डल छैन। हाइकेनेसीमा अब भोलिको दिनमा नेगेटिभ क्यान्डल यहाँनिर फर्मेसन हुन्छ भने कन्फर्मेसनको रूपमा हामीले बुझ्न पर्यो र अब सेल गरेर निस्किँदा हुन्छ है। अब एकदमै सर्ट टर्म 5 डेजमा चाहिँ एकदमै रिस्की लाग्छ, एकदमै भोलाटाइल भयो जस्तो लाग्छ भने 9 डेज अथवा हाइकेनेसीले हजुरले ख्याल गर्न सक्नुहुन्छ। 9 डेज हामी अथवा हाइकेनेसी, अहिलेसम्म हाइकेनेसीबाट चाहिँ नेगेटिभ सिनेरियो छैन, तर श्रिङ्क भएको छ है, मजाको विक फर्मेसन भएको छ। मोमेन्टम अलिकति नेगेटिभ भनेर त देखाउँछ तर क्लियर कट सेलिङ इन्डिकेसन छैन, त्यसरी नै बुझौँ। हल्का फल हुन्छ भने यो नेकलाइनसम्म भनेको 2630सम्म चाहिँ गिरावट हुने सम्भावना एकदमै उच्च छ। 2630सम्म गिरावट भएर मार्केटले बाउन्स लिन सक्ने सम्भावना चाहिँ एकदमै हाई छ है, त्यो पनि कुरा चाहिँ ख्याल गर्नु होला। ल अब अरू इन्डिकेटरमा त लगभग अब सिनेरियो त सेम नै हो। मिड टर्म इन्डिकेटर जस्तो अब क्लाउडहरू हेर्ने हो भने अब एकदमै ठुलो चेन्ज हुने भन्ने हुँदैन यतिको फलमा नै। अहिले पनि हामी यो एरियाभित्रै छौँ, ब्रेकआउट दिन सकेन। हल्का फल हुन्छ भने भनेको ठ्याक्कै यो 2620 24 25 छ नि यो एरिया क्लाउडको लोवर रेन्ज, यहाँसम्मको सिनेरियो देखिन्छ, त्यही नै हो है। जस्तो प्राइस एक्सनबाट पनि त्यही नै छ। अघिल्लो अब यो होइन सपोर्टको पिओसीको रेन्जबाट पनि हेर्ने भने यो इन्टायर जोन भनेको यही नै हो, 2630को एरिया नै हो, त्यो हिसाबले हेर्नु होला। इचिमोकुबाट पनि वेट एन्ड वाचको सिनेरियो हो। अब अरू लङ टर्म इन्डिकेटर जस्तो इएमए क्रस, गोल्डन क्रस ओभर होइन, हामीले त रिसेन्टली त हामीलाई गोल्डन क्रस नै आएको छ यहाँनिरबाट। सो अहिलेको लागि बाइङ नै हो। अब सिग्नल लाइनभन्दा तलतिर झर्छ भने ठ्याक्कै 2630, यताउता हेर्नै परेन। मेन भनेको 2630 होइन, 2620देखि 30को बिचको एरियामा चाहिँ अलिकति ख्याल गर्नु पऱ्यो। ब्रेकडाउन दिन्छ भने सेलिङ, होइन भने त्यो एरिया नै बाइङको लागि एउटा पर्फेक्ट जोन, त्यो हिसाबले हजुरले स्ट्राटेजी बनाउनु पर्ने देखिन्छ तत्कालको सिनेरियो हेर्दै गर्दा। ल अब एकदमै ठुलो होइन, एक आजकै एकै दिनमा चाहिँ पुरै कन्फर्मेसन आउने भन्ने हुँदैन। भोलिको कारोबार दिन इम्पोर्टेन्ट छ। हामीले सायद अघिल्लो कारोबार दिनमा चर्चा गरेका थियौँ होइन, आइतबारको दिन चाहिँ एकदमै इम्पोर्टेन्ट छ कि त ब्रेकआउट दिन्छ भने म्यासिभ राइज होइन सक्दैन भन्ने चाहिँ अलिकति फेरि बिल्डअप क्रिएट गर्नको लागि अथवा लिक्विडिटी लिनको लागि गिरावट भनेर। र आजको कारोबारको इम्पोर्टेन्स भनेको पनि यही नै हो। अल्टिमेटली एक तरिकाको डिसिजन मेकिङ चाहिँ बजारले गराइदिएको छ, त्यो हिसाबले हेर्नु होला। ल अब त्यसो भए हामी एकचोटि सेक्टर वाइजतर्फ जाउँ। आज life insurance, investment, hydro power development होइन, commercial bank, micro finance, अदर सेक्टर, यी सबै सेक्टरमा एग्रेसिभ फल 1% भन्दा बढीको गिरावट देखेको छ भने यत्रो गिरावटमा पनि म्यानुफ्याक्चरिङ भयो, म्युचुअल फन्ड, यी सेक्टर चाहिँ आज अलिकति सकारात्मक हामीले देख्न सकिन्छ। त्यसो भए आज एकचोटि हामी डिटेलमा सेक्टोरियल के छ, हामी विकको आज फर्स्ट डेमा पनि छौँ, सो सबै सेक्टर एकचोटि सरै हेरिहालौँ है त। सुरुदेखि इन्भेस्टमेन्ट सेक्टर हेर्ने हो भने बलियो नेकलाइनलाई लगभग ब्रेकडाउन नै दिइसकेको छ। अघि जस्तो नेप्सेमा हामीले चर्चा गऱ्यौँ त्यसको ठ्याक्कै इन्टरप्रिटेसन चाहिँ हामीले यहाँनिर देख्दैछौँ। नेप्सेमा पनि यसै गरी जुन नेकलाइन फर्मेसन भएको छ ब्रेकडाउन दिन्छ। अहिले त क्लियर कट ब्रेकडाउन त छैन होइन, यो लगभग 105.2 भन्दा तलतिर झर्छ भने हाम्रो ब्रेकडाउन हुन्छ। यस्तो खालको सिनेरियो देखिन्छ भने सेलिङको लागि हेर्ने हो। यो चाहिँ इन्ट्राडेमा अलिकति पेनिट्रेट भएर अलिकति बाउन्स हुन खोजेको छ भनेको अलिकति वृद्धिको सम्भावना छ। 106 107तिर चाहिँ हामीले बेच्ने अवसर पाउन सक्ने सम्भावना इन्भेस्टमेन्टमा देखियो, त्यो हिसाबले हेर्नु पर्यो। नेप्सेमा पनि त्यो खालको सिनेरियो देखिन्छ भने हजुरले ओभरअल स्ट्राटेजी लिन सक्नुहुन्छ। र अहिलेको लागि त अब यही बलियो पिओसीमै रिजेक्सन खायो होइन, त्यो हिसाबले इन्भेस्टमेन्टलाई छ भने सेलिङ अथवा प्रफिट बुकिङ बेटर नै छ। ब्याङ्किङ हेर्ने हो भने चाहिँ आज धेरै लामो समयपछि होइन, लामो समय भन्नाले पनि एउटा राम्रो स्पाइकपछि राम्रो स्विङपछि चाहिँ, स्विङ भन्नाले पनि स्पाइक नै भनौँ अहिलेको लागि, अघिल्लो हाई अथवा अघिल्लो नेकलाइनमा आज अलिकति रिजेक्सन देखाएको अवस्था छ। तल तल किन्नु भएको छ, यो सपोर्टतिर किन्नु भएको थियो भने कमर्सियल ब्याङ्कका स्टकहरू प्रफिट बुक गर्दाखेरि चाहिँ ठिकै हुनसक्छ, त्यो हिसाबले हेर्नु होला है त। होइन भने 5 डेज हामी त हामीसँग छँदैछ, 5 डेज हामीको ब्रेकडाउन त्यहाँ त देखिएन होइन। ल डेभलपमेन्ट पनि हेर्ने हो भने हाम्रो लटिकै छ, यसले चाहिँ यो जुन हाम्रो ट्रेन्ड लाइन छ यसलाई चाहिँ पेनिट्रेट गरेर मात्रै तलतिर झरेको ब्रेकडाउन नै दिइसकेको अवस्था हो। सो स्लाइटली गिरावटको अपेक्षा राख्न सक्यो। डेभलपमेन्टलाई चाहिँ अलिकति हामीले पर्खिँदा बेटर हुने देखियो प्राइस सेक्सनबाट। फाइनान्स हेर्ने हो भने चाहिँ रेसिस्टेन्स तोड्न सकेका छैन। यसमा सिम्पल स्ट्राटेजी छ, यदि यो च्यानललाई ब्रेक गर्छ अथवा यो ट्रेन्ड लाइनलाई ब्रेक गर्छ भने हामीले इन्ट्री गर्छौँ, होइन भने ट्रेन्ड लाइनमा जब जब छुन्छ सेल गर्दै जान्छौँ। माथिदेखिकै स्ट्राटेजी यहीँदेखि यही हो, जब छुन्छ सेल गर्ने, जब छुन्छ सेल गर्ने, जब छुन्छ सेल गर्ने होइन, त्यो तरिकाले। र तलको लाइनमा जब जब छुन्छ त्यतिखेर हामीले बाई गर्छौँ। अहिलेको लागि 1970तिरको एरिया बाइङ पोइन्ट अफ भ्यूबाट हामीले हेर्न सकिन्छ है फाइनान्सलाई पनि। ल ठिक छ, त्यसो भए फाइनान्स पछिको अर्को सेक्टरको अवस्था अहिले हेर्ने हो भने हाइड्रो पावरमा के छ त? बलियो रेसिस्टेन्सबाट रिजेक्सन भयो, हाइड्रो पावरमा लगातार 3-4 दिनदेखि तोड्न सकेका थिएन, तलतिर झऱ्यो। हाम्रो जुन क्यास फ्लोलाई प्रायोरिटाइज गर्ने स्ट्राटेजी छ त्यसले चाहिँ यहाँ भ्यालिड भएको अवस्था हामीले देख्न सक्छौँ। र हाइड्रोमा यहाँ तलतिर किन्नु भएको थियो भने रेसिस्टेन्स राम्रै जोनमा हल्का स्पाइकमा सेलिङको अपर्च्युनिटी राम्रै देख्न सकिन्छ हाइड्रोमा चाहिँ। म्यानुफ्याक्चरिङमा के छ हेर्ने हो भने म्यानुफ्याक्चरिङले चाहिँ आज राम्रो होइन, रेसिस्टेन्सलाई पनि ब्रेकआउट दिँदै एक त बजार नेगेटिभ हुँदा बढेको छ, अर्को बलियो रेसिस्टेन्स एउटा रिजेक्सन आउनुपर्ने ठाउँबाट पनि नआइकन अगाडि बढेको छ भन्नुको मिनिङ म्यानुफ्याक्चरिङमा चाहिँ लगानीकर्ताको विशेष आकर्षण तत्कालको लागि देख्न सकियो भनेको यहाँनिर इन्ट्री गरेर बस्नु भएको छ भने वेट गर्ने बेला हो अहिलेको लागि, अझै पनि वेट गर्ने नै बेला हो। अलिकति ध्यान दिनुपर्ने चाहिँ छ 8000को इन्डेक्सतिर होइन, तर मेरो विचारमा राम्रै अझै पनि स्पाइकको अपेक्षा हामीले राख्न सकिन्छ। त्यो हिसाबले 8100तिर अलिकति ख्याल गर्नु होला, त्यसपछि त सिधै 9000तिर मात्रै रेसिस्टेन्स रहेको अवस्था छ है। म्यानुफ्याक्चरिङमा पनि एकदमै राम्रो सिनारियो छ, डराउनु पर्ने सिनारियो नै छैन। सर्ट टर्म इन्डिकेटरको सेल सिग्नल आएपछि सेलिङको लागि हेर्दा बेटर हुन्छ। ल अब त्यसो भए हामी एकचोटि के छ त अरू सेक्टरको अवस्थातर्फ पनि गइहालौँ। जस्तो नन लाइफमा हेर्ने हो भने चाहिँ नन लाइफ पनि अलिअलि धर्मराउँदो अवस्थाबाट अलिअलि माथि उठ्न खोजेको छ, नेकलाइन ब्रेकआउट दिन सकिरहेको छैन। तर जुन तरिकाको सोसल मिडियामा नन लाइफ प्रति त्रास फैलाइएको अवस्था छ, जुन तरिकाको नन लाइफको चाहिँ अहिले लगानीकर्तामा मनोविज्ञान बनेको अवस्था छ, त्यो तरिकाको घाटा चाहिँ छैन है। सो बिस्तारै नन लाइफले पनि लय चाहिँ समात्न सक्छ। सो that अलिअलि राम्रो सपोर्टतिर फेरि तलतिर झरेर 10,400को एरियातिर आउँछ, बलियो फेरि ट्रिपल बटम लगाउन खोज्छ भने वाच लिस्टमा राख्नै पर्ने सेक्टरको रूपमा चाहिँ नन लाइफलाई हजुरले हेर्न सक्नुहुन्छ है। त्यो हिसाबले नन लाइफलाई वाच लिस्टमा राख्नै पर्ने सेक्टर अहिलेको लागि त सेलिङकै जोनमा छौँ, प्रष्ट देखिन्छ, अझै पनि अपर्च्युनिटी छ। रेसिस्टेन्समा पटक पटक ब्रेकआउट दिन सक्दैन, सेल गर्ने ब्रेकआउट दिन्छ, रिइन्ट्री गिरावट भयो सस्तोमा किन्न पाइयो, त्यो स्ट्राटेजीले काम गर्छ अझै पनि होइन। अहिले सेलिङको लागि चाहिँ बाइङको लागि तलको जोन अथवा ब्रेकआउट पछि हामीले हेर्न सकियो, त्यो हिसाबले हेर्नु होला। र अर्को सेक्टर भनेको हाम्रो अदर सेक्टरमा के छ त भन्दा रेसिस्टेन्स ब्रेक गर्न सकेन, तलतिर झरेको छ। जब यो ट्रेन्ड लाइनभित्र इन्ट्री गर्छ यसले, त्यसपछि हामी बाइङको लागि जान सक्छौँ। अहिलेको लागि वेट एन्ड वाचको अवस्था अथवा प्रफिट बुकिङकै अवस्था छ नि, अहिलेको लागि त प्रफिट बुकिङको अवस्था भनेर देख्न सकिन्छ। यहाँतिर किनेका छौँ भने अहिले प्रफिट छ, त्यो प्रफिटलाई बुक गरेर एक्जिट हुने र ब्रेकआउट भएपछि रिइन्ट्री 2600सम्मको टार्गेट राखेर त्यो चाहिँ बेटर सिनारियो देखिन्छ। ल ठिक छ, त्यसो भए हामी एकचोटि अब स्टकतर्फ अघिल्लो भिडियोमा हजुरहरूले कमेन्ट गर्नुभएको जिज्ञासा स्टकतर्फ चाहिँ हामी सर र चर्चा परिचर्चा गरिहालौँ। के छ त आरएलएफएलको सेलिङ टार्गेट भन्नुभएको छ। एकचोटि आरएलएफएल के छ अहिलेको अवस्था होइन, एकदमै राम्रो वृद्धि पनि हामीले देख्यौँ रिसेन्टली। र अहिले हेर्ने हो भने सरी आरएलएफएल होइन आरएफपिएल भन्नुभएको थियो कि आरएलएफएल, आरएलएफएल चाहिँ भन्नुभएको रहेछ, ठिकै छ। ल आरएलएफएल हेर्ने हो भने चाहिँ हाम्रो रेसिस्टेन्स सेम फाइनेन्सको अघि जुन हामीले चर्चा गऱ्यौँ फाइनेन्स सेक्टरको एनालाइसिस त्यही नै हो। यसमा पनि रेसिस्टेन्सको माथि माथि आउँदा सेल गर्दै जाने। अहिलेको लागि अलिअलि स्पाइक आउँछ भने 430-40को एरियातिर चाहिँ सेलिङकै लागि हेर्ने हो। यस मजाले है, हल्का स्पाइकमा बेच्दा हुन्छ। अब अहिलेको लागि चाहिँ 400तिर किन्नको लागि हेर्दा भयो होइन। अब कतातिर बाइङ छ त्यो हिसाबले सेलिङकै टार्गेटको हिसाबले हेर्ने हो भने चाहिँ अराउन्ड यो 440-50तिर चाहिँ हजुरले सेलिङको लागि हेर्न पर्ने देखियो। ल ठिक छ। आरएफपिएल कतिसम्म जाला भन्नुभएको छ। आरएफपिएल हेर्ने हो भने चाहिँ हाम्रो रिभर फल्सको अब राम्रो स्पाइक छ, रेसिस्टेन्सबाट रिजेक्सन, यो सेलिङको पहिलो अपर्च्युनिटी चाहिँ हुनसक्छ, किनभने यो भनेको इन्टायर होइन लगभग लगभग हाम्रो 16 अप्रिल 2025देखिको होइन अहिलेसम्मको लगभग 6-7 महिनादेखिकै सबभन्दा बलियो रेसिस्टेन्स यही नै हो र पिओसी पनि यही नै छ 7-8 महिनाको। त्यो हिसाबले चाहिँ लगभग लगभग 420-25तिरको रेन्जमा सेलिङको लागि हेर्दा ठिकै सिनेरियो देखिन्छ, त्यो हिसाबले नै हेर्नु होला है त आरएफपिएललाई चाहिँ। ल एचआरएल भन्नुभएको छ, एचआरएलमा के छ त खासमा? फेरि एचआरएलतर्फ पनि गइहालौँ। हिमालयन र इन्सुरेन्स पनि हेर्ने हो भने अहिले स्पाइक तलतिर झर्दैछ, हल्का हल्का फल हुन्छ भने 800भन्दा तलको रेन्जमा किन्ने स्ट्राटेजी बनाएर अगाडि बढ्न सकिन्छ। मजाको च्यानलमा छ, यस्तो बेलामा त किन्ने अपर्च्युनिटीको लागि बढी खोज गर्नुपर्ने हुन्छ होइन, त्यो तरिकाले हजुरले हेर्नु होला है त। अराउन्ड यो ब्लकतिरदेखि ठिकै छ ल होइन, यहाँदेखि यहाँ अराउन्ड भनौँ न 800को रेन्जतिरबाट बाइङको लागि हेर्न सकिन्छ। एचआरएलको लागि चाहिँ। सेलिङको लागि त अब ठिकै छ, अब पहिले तलतिर किन्नु भएको थियो भने पनि सेलिङको लागि चाहिँ हेर्न सकिन्छ अराउन्ड यो 900को आसपासतिर, र मुख्य गरी बाइङको लागि हेर्दाखेरि बेटर हुन्छ जस्तो लाग्छ लङ टर्म पोइन्ट अफ भ्यूबाट अथवा मिड टर्म पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने चाहिँ है त। ल ठिक छ, अब हामी 4L पछि निफ्राको सेलिङ टार्गेट एकचोटि हेरिहालौँ। र निफ्रा हेर्ने हो भने चाहिँ ठिकै छ। ल बलियो च्यानलभित्र इन्ट्री गर्न खोजेको थियो, सकेन, झऱ्यो, ब्रेकडाउनमै सेलिङ इन्डिकेसन भनेपछि मजाले 280तिर सेलिङ इन्डिकेसन, तल पेनिट्रेसन दिइसकेको छ, स्पाइक भोलितिर अलिअलि देखिन्छ भने बेच्ने अवसर हो भनेर सेलिङको लागि हेर्न पर्ने देखियो है। निफ्राको लागि चाहिँ अराउन्ड 280तिर हजुरले सेलिङको लागि हेर्दा हुन्छ। एक बेस्ट रेसिस्टेन्स भनेको त यो 300को रेन्जमा थियो, यहाँ अब मिस भइसकेको छ। अबको स्पाइक अब नेक्स्ट अपर्च्युनिटी भनेको 280तिर हजुरले हेर्नु पर्यो। बन्दीपुर 1200 पुग्छ त भन्नुभएको छ, एकचोटि बन्दीपुर के छ त 1200 पुग्ने खालको सिनारियो छ त टेक्निकल्ली अहिले के देखिरहेछ हेर्ने हो भने। र अहिले रिसेन्टको ल आज अलिकति सम्हालिएको अवस्था रहेछ होइन, यो चाहिँ सकारात्मक इन्डिकेसन भयो। मार्केट घट्दै गर्दा पनि यसमा बायरहरू अलिकति आक्रामक देखिए होइन, राम्रै वृद्धि भएको छ, 1,30,000 किताको कारोबार देखिन्छ। अब 1200 पुग्ला नपुग्ला अहिले नै तत्कालै प्राइस एक्सन पनि हामीसँग छैन होइन, त्यो हेरेर भन्न सकिने आधार त भएन। तर आइपिओको हामीले स्ट्राटेजी बनाउँदाखेरि हाई भोल्युम आएपछि आइपिओलाई सेल गर्ने, हल्का गिरावट भएपछि चाहिँ एक लेभलको होइन बलियो सपोर्ट जस्तो अथवा पिओसी अलिकति फर्मेसन हुन खोजेपछि इन्ट्री गर्ने, अथवा यस्तो अब यहाँबाट ब्रेकआउट लगभग 800 भन्दा माथितिर जान्छ भने इन्ट्रीको लागि हेर्न सकिने त्यो खालको स्ट्राटेजी अप्नाउनु पऱ्यो। 1200 अहिले नै पुग्ला नपुग्ला त्यो चाहिँ भन्न सकिँदैन, बजारको माहौल पनि हेरेर हुन्छ। यसको अब प्राइस एक्सन छैन नि त, पहिलाको पास्ट हिस्ट्री नै छैन होइन, यहाँनिर चाहिँ ल रियाक्सन आउन सक्ला है भन्नको लागि त्यो हिसाबले हेर्न पऱ्यो। अब ठिकै छ, केबल कार हो, होटेल एन्ड टुरिज्मतिरबाट अलिअलि माथि जान त सक्छ, मिड टर्मको लागि हेर्न सकियो। त्यस्तो अब किताब पनि कति 58,60,000 रहेछ होइन, पब्लिक होल्डिङ 21% भनेपछि त होइन होइन जाँदैन भन्न सकिँदैन, त्यो हिसाबले हेर्नु पऱ्यो, जान सक्ला अलिकति केही समयपछि। ल ठिकै छ। एनआइसिएल बिएसएलको नयाँ इन्ट्रीको लागि चाहिँ के छ त भन्नुभएको छ। अब नयाँ इन्ट्रीको लागि हेर्ने हो भने चाहिँ अब अहिले माइक्रो फाइनेन्समा एकदमै राम्रो होइन मुभ आएको त्यस्तो भन्ने खालको सिनेरियो छैन, अहिले म्यानुफ्याक्चरिङ चलिरहेको अवस्था छ। र एनआइसी एसिया लघुवित्त स्पेसिफिकल्ली पनि हेर्ने हो भने ठिक छ, च्यानलभित्र इन्ट्री गर्न त खोजिया हो, तर एकदमै विक फर्मेसन गरिरहेछ, सस्टेन गर्न सकिरहेको छैन, सेलरहरू अलिकति आक्रामक भइरहेछन्, बायरहरूको मोमेन्टम छैन। ठिक छ, टर्नओभर राम्रो छ, स्ट्रेन्थ राम्रो छ, पार्टिसिपेसन राम्रो, भोलाटिलिटी राम्रो देखिरहेका छौँ हामीले, तर सस्टेन हुन पऱ्यो नि त, सस्टेन भएको छैन, नेकलाइनमै तलतिर झर्न खोज्दैछ भन्नुको मिनिङ चाहिँ हल्का सेल गरेर बरु होइन सेक्योर हुँदा चाहिँ बेटर हुन्छ कि जस्तो लाग्छ। नयाँ इन्ट्रीको लागि चाहिँ हेर्नुहुन्छ भने चाहिँ नयाँ इन्ट्रीको लागि चाहिँ बरु यो ब्रेकडाउन पछिको यो रिटेस्टमा चाहिँ हामीले हेर्न सकिन्छ, 560तिरको एरियामा बाइङको लागि हेर्न सक्नुहुन्छ। युपिसिएल एनालाइसिस होल्ड गर्ने कि सेल गर्ने त भन्नुभएको छ। एकचोटि युपिसिएलतर्फ हामी गइहालौँ। होल्ड गर्ने कि sell, clear cut selling strategy देखिन्छ त यस्तो च्यानलमा होइन, यस्तो रेसिस्टेन्सबाट मजाले तल तल किन्ने, माथि जान बेच्ने, फेरि तल झर्छ 330मा किन्ने, 370मा बेच्ने, त्यो स्ट्राटेजी अप्नाउनु पर्यो। च्यानलमा मुभ भइरहेको छ, अरू कुरा हेर्नै पर्दैन क्या, सिम्पल प्राइस एक्सन मात्रै फलो गर्दा पुगिहाल्यो।
होइन। बाइङ सेलिङ अब 5 डेज हेर्नुहुन्छ भने पनि सेल सिग्नल आइसकेको छ होइन, 5 डेजबाट त क्लियरली त्यो हिसाबले हेर्न सक्यो। सेलिङ नै हो यो रेन्ज भनेको प्रष्ट 380मा मजाले बेच्ने अवस्था, 3-4 दिन दिएर बजार तलतिर झरेको अवस्था छ भनेपछि होल्ड होइन, सेलिङ नै देखिन्छ तत्कालको लागि त। सिबिबिएलको बारेमा बताइदिनुहोस् न भन्नुभएको छ, एकचोटि सिबिबिएलको चर्चा गरिहालौँ। र छिमेकको हेर्ने हो भने ल राम्रो स्पाइक समात्दैछ है यसले चाहिँ, रेसिस्टेन्स पनि ब्रेकआउट। सो यसमा चाहिँ हामीले सर्ट टर्म ट्रेडिङको लागि हेर्न सकिन्छ, वाचलिस्टमा राख्न सकिने स्टक हो। 1100 जतिको टार्गेट हामीले अचिभेबल देख्न सक्छौँ। अब कति पर्सेन्टेज भयो त भन्दा धेरै त होइन, अराउन्ड 4-4.5% जतिको अपर्च्युनिटी छ। अब त्यस्तो धेरै भएन, सर्ट टर्ममा त अलिकति रिस्की पनि छ, तर ठिकै छ, योभन्दा माथि चाहिँ अलिकति रिस्की नै छ 1140सम्मको, तर 1090 1100 चाहिँ अचिभेबल नै हामीले देख्न सक्छौँ है सिबिबिएलको। हजुरसँग छ भने चाहिँ होल्ड नै गर्दा बेटर भयो। फ्रेस इन्ट्रीको लागि चाहिँ एकचोटि फेरि पनि विचार गर्नु होला। भिएलयुसिएल बाई गर्न सकिन्छ त भन्नुभएको छ, एकचोटि भिएलयुसिएलतर्फ हामी गइहालौँ। र भिजनको हेर्ने हो भने तत्कालको लागि च्यानलको बिचमा छ अहिले भनेको बाई भन्दा पनि वेट गर्दा बेटर होला। हल्का गिरावटमा भनेको 550तिरको एरियातिर चाहिँ 540तिरको, 540देखि 50को बिचको एरियातिर एउटा सेकेन्डरी बाइङ भयो। बेस्ट बाइङ भनेको त 500मा छँदैछ है। अहिले किन्नुहुन्छ भने पनि टार्गेट 600 हो, त्यो हिसाबले चाहिँ स्ट्राटेजी बनाउनु होला भिएलयुसिएलको लागि। तर मेरो रिकमेन्डेसन चाहिँ होरिजेन्टल सपोर्टतिर अराउन्ड 545देखि 50 होइन, यो रेन्जतिर चाहिँ हेर्नु होला होइन, 10-15 रुपियाँ जति माथि छौँ भनौँ न त्यो हिसाबले। एमएचएलको के छ त टार्गेट भन्नुभएको छ, एकचोटि एमएचएलतर्फ पनि गइहालौँ। मन्दाकिनीको हेर्ने हो भने चाहिँ ठिकै छ, अहिलेको लागि त टार्गेट मिट भएको छ है ठ्याक्कै 530मा, यस्तो बलियो रेसिस्टेन्सबाट त। सो सेलिङको लागि हेर्नु होला भन्छु म चाहिँ। अराउन्ड 513 होइन 520भन्दा माथितिरको रेन्जलाई सेलिङको लागि हेर्न मजाले सकिन्छ। एमएचएलको लागि चाहिँ ब्रेकआउट दिन्छ भने रिइन्ट्री गर्ने, होइन भने सेलिङ, त्यो हिसाबले। ल त्यसो भए आजको भिडियोलाई चाहिँ हामी लगभग यति नै गरौँ र इन्टायर यो विकभरि चाहिँ भिडियो अलिकति होइन छोटो छोटो होइन अलिकति समरी नै हुन्छ र नेक्स्ट विकदेखि एकदमै दमदार तरिकाले नयाँ नयाँ कन्टेन्टसहित हामी आइ नै हाल्छौँ। आजको लागि यति नै गरौँ, धन्यवाद।